नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। नेपाली काङ्ग्रेस महाधिवेशनमा अघि बढिरहेको छ। महाधिवेशन उसको केन्द्रीय तहको फागुन 20 गतेदेखि हुनेछ र त्यसभन्दा अगाडि उसले जिल्ला, गाउँ, वडा यी कामहरू गर्दै अघि बढिरहेको छ। महाधिवेशन प्रतिनिधिसम्म चयन गर्ने कामहरू अघि बढिरहेका छन् र फागुनमा पुगेर उसले केन्द्रीय अधिवेशन गर्नेछ। यसमार्फत नेपाली कङ्ग्रेसले एउटा नीति र अर्को नेतृत्व दुवै कुरा प्राप्त गर्नेछ। महाधिवेशनमा अघि बढिरहेको नेपाली काङ्ग्रेसको सामुन्नेमा यतिखेर एउटा महत्त्वपूर्ण सवाल खडा भएको छ। उसको नीति कस्तो हुने भन्ने कुरा सवाल उठेको छ। सँगै उसँग अब अर्को उम्मेद्वारको सन्दर्भमा पनि उत्तिकै चर्चा चलिरहेको छ। अहिलेसम्म चर्चा चलिरहेको थियो कि एक खेमामा सुशील कोइराला, अर्को खेमामा शेरबहादुर देउवा भनेर। तर सुशील कोइरालाको निधन भइसकेपछि त्यो खेमाबाट प्रतिनिधित्व गर्दै अब को उम्मेद्वार हुने भन्ने कुरा निकै जोडतोड र महत्त्वको साथ उठेको छ। सुशील कोइरालाको स्थानमा रामचन्द्र पौडेल वा अन्य केही नेताहरू भनेर अहिले प्रश्न उठेको छ। थुप्रै नेताहरूले मुख पाएका छन् र आफूलाई सभापतिको उम्मेद्वारको रूपमा, आकांक्षीको रूपमा प्रस्तुत गरेका छन्। त्यसमध्येबाट संस्थापन पक्षबाट एउटा उम्मेद्वार तय गर्नुपर्नेछ, अन्यथा आफूले मत हार्न सकिन्छ भन्ने भयले पनि संस्थापन पक्षलाई गाँजेको छ। तर देउवा पक्ष ढुक्क देखिन्छ र एउटै उम्मेद्वार भएको नाताले उनीहरू अघि बढ्ने तयारीमा अघि बढिरहेका छन्। यसरी अगाडि बढ्दा अब यो निर्वाचनको प्रक्रिया कसरी अगाडि बढ्छ र महाधिवेशनको काम कसरी अगाडि बढिरहेको छ, आज मूलत यस विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ नेपाली कङ्ग्रेसले थोरै फेरबदल गरेको छ आफ्नो निर्वाचन कार्यतालिकामा र उसले फेरबदल गरेको तालिका अनुसार ऊ रङ्गशालामा अधिवेशनको उद्घाटन गर्दै थियो, तर अब यसलाई हेरफेर गरेर खुल्ला मञ्च उसले पुर्याएको छ। बाँकी काम यथावत हामी राखिरहेका छौँ। भ्रिकुटी मण्डपमा बन्द सत्र हुनेछ भनेर उसले संशोधित कार्यतालिका सार्वजनिक गरेको छ।
हाम्रो आज कार्यवाहक सभापति रामचन्द्र पौडेलजीको सभापतित्वमा बैठक बस्यो र यो महाधिवेशन जुन हाम्रो फागुन 20 गते 21, 22, 23 गते सम्पन्न हुँदैछ, त्यसका बारेमा तयारीका लागि विभिन्न समितिहरू गठन भएका छन् र ती समितिहरूले आफ्नो प्रगति प्रतिवेदन आज बुझाउनु भएको छ र लगभग हामी 20 गतेका लागि भव्य र सभ्य रूपमा यो तयारी गर्ने क्रममा आफ्ना आफ्ना समितिहरूले गरेका प्रगति र परेका समस्या त्यसका बारे व्यापक रूपमा छलफल गऱ्यौँ र अहिले हामीले अब यो तयारीकै क्रममा हामीले खुला मञ्चमा अहिले यो आमसभा गर्ने भन्ने कुरा गरेका छौँ। त्यस्तै भ्रिकुटी मण्डपमा हामीले हाम्रो बन्द सेसन, बन्द सत्र हामी भ्रिकुटी मण्डपमा गर्छौँ। त्यसरी हामी अगाडि बढ्छौँ।
रङ्गशालामा गर्ने भन्ने कुरा थियो, रङ्गशालाबाट चेन्ज भयो।
अहिले हामी त्यही भ्रिकुटी मण्डप के अरे रङ्गशालाभन्दा खुला मञ्चमा हेर्न चाहन्छौँ। त्यहाँ तयारी सबै चिज रङ्गशालामा गर्न सक्यो भने रङ्गशालाभन्दा खुला मञ्चमा अथवा शहीद मञ्च जुन भन्छौँ हामी त्यहीँ गर्दाखेरि उपयुक्त हुन्छ भन्ने छ। र आजको विशेष गरेर चाहिँ यो तयारी सम्बन्धी सम्पूर्ण खाना व्यवस्था, बस्ने व्यवस्था, मञ्चको व्यवस्था, भोलिन्टियरको व्यवस्था, निर्वाचनका लागि कसरी जानु पर्ला, यी विषयहरूमा चाहिँ व्यापक रूपमा चाहिँ छलफल भएको छ।
कुन समितिले काम सकाएको रहेछ र कुनमा चाहिँ अलिकति अप्ठ्यारो रहेछ त्यो त छुट्याउनु भयो होला नि।
सबै समितिले आफ्नो काम गरिरहेका छन्। अप्ठ्यारो भनेको केही प्राविधिक रूपमा चाहिँ केही अप्ठ्यारो छन्, जस्तो इलेक्ट्रोनिक रूपमा हामीले कसरी जाने, भोटिङ कस्तो किसिमले गर्ने, यी आदि आदि इत्यादि कुराहरूका विषयमा पनि हामी छलफल गऱ्यौँ। यस्तै समस्या भन्ने कुरा भन्दा पनि प्राविधिक रूपमा चाहिँ यो चाहिँ यसरी जानु पर्ला भन्ने चाहिँ हाम्रो छलफलको रूपमा जान्छ।
भोटिङ चाहिँ इलेक्ट्रोनिक मेथड हो।
होइन, यो निर्णय भएको छैन, खालि हामी छलफल, त्यो पनि छलफलको क्रममा कसरी चाहिँ भोटिङमा जाने भन्ने विषय पनि छलफलमा।
जस्तो दिन थोरै छ, 17 दिन, त्यसभित्र सबै तयारी पुरा हुन्छ अब?
हामी लगभग आजको स्थितिमा सबैको प्रतिवेदन हेर्दाखेरि हामी तयारी पुरा गर्न सक्छौँ र यसलाई जुन किसिमको तयारी छ लगभग तयारीको चाहिँ अन्तिम अन्तिम चरणमै हामी पुगिसकेका छौँ। यो बिचमा हाम्रा आदरणीय सभापतिज्यूको देहावसानले एउटा जुन किसिमको अगाडि बढ्नुपर्ने हो त्यो बेला केही बिचमा समस्या आयो, तर त्योभन्दा अरू भन्दाखेरि हामी चाहिँ पूर्ण रूपमा चाहिँ तयार छौँ र 20 गते उद्घाटन गर्नको लागि।
कार्यतालिका थोरै संशोधन गरेको छ नेपाली कांग्रेसले र थोरै संशोधन गरिसकेपछि ऊ मूलत एउटा नीति र अर्को नेतृत्व चयन गर्ने दिशातर्फ अघि बढिरहेको छ। उसको लागि अहिले समय थोरै छ र यसबीचमा उसले थुप्रै खालका अभ्यासहरू गर्नेछ र यो अभ्यास गर्ने सन्दर्भमा छलफल, बैठक, संवाद सबै गरेर एउटा निचोड र टुङ्गोमा पुग्ने कोसिस गरिरहेको छ। मूलत यति बेला नेपाली कांग्रेसको संस्थापन पक्ष उम्मेद्वार कसलाई कसरी बनाउने भन्ने सन्दर्भमा नै बढ्ता केन्द्रित भएर बहस गरिरहेको छ। सर्वसम्मत रूपमा एउटा उम्मेद्वार तय गर्नुपर्नेछ संस्थापन पक्षले र संस्थापन पक्षको उम्मेद्वार को हो भन्ने कुराको बारेमा अहिलेसम्म निदो हुन सकेको छैन। यसबीचमा अनौपचारिक तवरमा छलफल भएको थियो डाक्टर शशाङ्क कोइरालाको निवासमा, तर त्यही निवास भएको छलफलमा कोइराला परिवारका एकजना महत्त्वपूर्ण सदस्य सुजाता कोइरालाको अनुपस्थिति रह्यो। यस्तो खालको अवस्थाले त्यहाँ अर्थात् संस्थापन पक्षको उम्मेद्वार तय गर्नको लागि थोरै कठिन छ भन्ने कुरा त घामझैँ छर्लङ्गै भयो। यसपछि पनि हामी सहमतिको साथ एउटा उम्मेद्वार तय गर्छौँ भनेर संस्थापन पक्षले भनि नै रहेको छ।
हेर्नुहोस्, के हो भने अब नेपाली काङ्ग्रेस भनेको लामो इतिहास भएको पार्टी हो। यस पार्टीभित्र तपाईँको चाहिने गरेर हाम्रा अग्रज नेताहरू पनि हामीसँग नरहेको अवस्थामा हामीले चाहिने गरेर यो पार्टीलाई चाहिने गरेर अगाडि अहिलेसम्म पुर्याएका छौँ। र अहिले पनि सुशील कोइरालाको अभावले स्वाभाविक रूपमा तपाईँको अभावबाट चाहिने गरेर केही न केही पार्टीलाई क्षति त भएको छ। तर के हो भनेदेखि कहिलेकाहीँ ती क्षतिहरूलाई पनि र शोकलाई पनि शक्तिमा परिणत गरेर पार्टी अगाडि बढ्नुपर्छ भन्ने सोचले नै बीपी कोइरालादेखि लिएर गणेश मानजी, किशुनजी, गिरिजाबाबुदेखि अहिलेसम्म हामी आउँदा त्यस तरिकाले हिँडेका छौँ। अहिले पनि सुशील कोइरालाको चाहिँ निधनपछि हामीलाई चाहिँ गएर क्षति भएको छ, पार्टीलाई क्षति भएको छ, राष्ट्रलाई क्षति भएको छ, प्रजातन्त्र लोकतन्त्रलाई क्षति भएको छ, अहिले जारी संविधानको लागि क्षति भएको छ। तर त्यसलाई चाहिँ गएर नेपाली जनताले जसरी सोचेका थिए कि 13औं महाधिवेशनपछि एउटा निकास निक्लेला, किनभने मधेसमा आन्दोलन छ होइन, सकस अवस्था छ, आर्थिक तपाईँको डमाडोल अवस्थामा पुगिसकेको छ, राष्ट्र भ्रष्टाचारको अवस्थामा पुगी, सरकार भ्रष्टाचारी भइसकेको छ र महँगाई बढेको छ। यो परिस्थितिमा नेपाली काङ्ग्रेसको चाहिँ तेह्रौं अधिवेशनले निश्चय नै एउटा निकास दिला भनेर आशा गरेर बसेका थिए नेपाली जनताहरू। अब त्यो चाहिँ गरेर कहीँ न कहीँ तपाईँको चाहिँ गरेर सुशील कोइरालाको निधनले चाहिँ गरेर चोट पारे पुर्याएको छ। तर त्यसलाई पनि अब निकास दिनका लागि अब तेह्रौं महाधिवेशनले नेपाली काङ्ग्रेसले ती सबै कुरालाई चाहिँ गरेर म्यानेज गर्न तेह्रौं महाधिवेशनबाट चाहिँ गरेर अगाडि बढ्नुपर्छ हामीले बुझेको छौँ।
नेतृत्व चाहिँ अब कसको हो?
नेतृत्व यसो हो नि, नेतृत्व अब महाधिवेशनका सदस्यहरूले आएर महासमिति महाधिवेशन सदस्य आउनुहुन्छ, उहाँहरूले चाहिँ गरेर चयन गर्नुहुन्छ। हाम्रो पार्टीमा प्रतिस्पर्धाबाट चाहिँ निर्वाचन हुने गरेको छ। यो अहिले नयाँ कुरा मात्रै हुँदैन, पहिले पनि भएको हुनाले नेतृत्व जुन चाहिँ चयन भएर आउँछ त्यसैले चाहिँ गरेर यी सबै जो समस्याहरू राष्ट्रको त्यो निकास गर्नुपर्छ।
जस्तो अब दाइ अलिकति पहिले अझै जान्न खोजेको, खास गरी संस्थापन र देउवा पक्षधर हामीले सबैले गर्दै आएको
हजुर, होइन, संस्थापन पक्षको पनि हिजो चाहिँ बैठक थियो भएको, त यहाँकै मिडियाहरू पनि आयो। त्योमा चाहिँ गरेर जुन इस्यु 12औं महाधिवेशनमा चाहिँ गएर संविधान जारी गर्ने भन्ने जुन चाहिँ गएर समस्या थियो र त्यसलाई चाहिँ 12औं महाधिवेशनको समस्या भनेको संविधान जारी गर्ने र शान्ति प्रक्रियालाई व्यवस्थित गर्ने कुरालाई चाहिँ गएर हामीले संविधान जारी गरेका छौँ। अब यसलाई चाहिँ गएर जुन अहिले आन्दोलन छ मधेसमा, संविधानलाई कार्यान्वयन गर्ने पक्ष चाहिँ गरेर अहिले चाहिँ बलियो बन्नुपर्छ र काङ्ग्रेसको दायित्व हिजो संविधान बनाउने जसरी थियो त्यो दायित्व अहिले चाहिँ गरेर कार्यान्वयन पक्ष पनि छ। त्यसैले चाहिँ गरेर यो अधिवेशनले त्यो कुरालाई पुरा गर्नुपर्छ।
त्यो पुरा गर्ने नेतृत्व संस्थापनका तर्फबाट।
त्यो गरेर पुरा गर्नको लागि संस्थापन पक्षबाट हिजो बसेर हामीले छलफल गरेका छौँ। त्यो छलफलमा चाहिने गरेर समग्र रूपमा एउटा चाहिने गरेर हाम्रो क्यान्डिडेट हुनुहुन्छ, त्यो क्यान्डिडेटले चाहिने गरेर यी सबै कुरालाई पुरा गर्नुपर्छ।
त्यो क्यान्डिडेटलाई अलिकति भनिदिनु,
नाउँ चाहिने गरेर अहिले कसरी भन्न सकिन्छ, हामीले छलफल गर्दैछौँ, त्यो छलफलबाट नाउँ आउँछ।
चर्चामा रहेका नाम।
संस्थापन पक्षलाई यसरी सकस परिरहँदाखेरि देउवा पक्ष भने अब हामी अगाडि बढ्छौँ भनेर कम्मर कसेर अघि बढेको छ। ऊ अगाडि बढिरहँदाखेरि उम्मेद्वार सभापतिको रूपमा शेरबहादुर देउवा हुनेछन् भन्ने कुराको बारेमा कुनै सन्देह रहेको छैन। तर त्यसरी अगाडि बढ्दाखेरि अरू पदाधिकारीहरू को को हुनेछन् र त्यसको व्यवस्थापन उसले कसरी गर्नेछ भन्ने पनि त्यहाँनिर पनि चुनौतीहरू खडा भएका छन्। खास गरी महामन्त्रीका आकांक्षाहरू त्यहाँनिर पनि धेरै देखिएका छन् र त्यसलाई व्यवस्थापन गर्नुपर्ने दायित्व देउवा पक्षमा पनि उत्तिकै जोडिएर आएको छ। यहाँनिर अर्को तर्क पनि के जोडिएको छ भने संविधान जारी गर्ने सवालमा नेतृत्व सुशील कोइरालाले गरेका थिए, यसकारणले कार्यान्वयन गर्ने सवालमा पनि उनकै र उनकै पक्षधरहरूको महत्त्वपूर्ण हिस्सा र सक्रियता रहनुपर्छ भनेर संस्थापन पक्षले दाबी गरिरहेको छ। तर देउवा पक्ष कोइराला पक्षको सक्रियतामा मात्र संविधान आएको होइन, हाम्रो पनि उत्तिकै भूमिका र सक्रियता छ भनेर त्यहाँ पनि अंश दाबी गरिरहेको छ।
शेरबहादुर दाई उठ्ने कुरो त्यो तय नै छ। यद्यपि उहाँले औपचारिक रूपमा घोषणा गर्नुभएको छैन, उहाँले नै नेतृत्व लिनुहुन्छ र अहिले आम कार्यकर्ता पङ्क्तिको चाहना पनि उहाँलाई एकपटक पार्टीको नेतृत्व गर्न दिनुपर्छ भन्ने नै छ। अब त्यस्तो ठोस प्रयास भएको जस्तो त मलाई लाग्दैन। त्यस्तो सहमति बन्दा त राम्रो हो, तर मलाई लाग्दछ झिनो आशा छ त्यो सहमतिबाटै नेतृत्व चयन हुने कुरामा कुरा कमै सम्भावना छ। होइन, यो सहमतिबाट हुने पनि प्रजातान्त्रिक विधि नै हो। सहमति भएन भने जो प्रतिस्पर्धा गर्न चाहन्छन् त्यसलाई रोक्न पाइएन, तर सबैले इच्छा गरेर ल एकैजना अगाडि बढौँ भन्ने कुनै बाध्य नगराइकन स्वइच्छाले स्वस्फूर्त रूपमा एउटा उम्मेदवार हुन्छ भनेर त्यो पनि लोकतान्त्रिक पद्धति नै हो। तर जे भए तापनि मलाई लाग्छ एउटा ठुलो अभ्यास नेपाली काङ्ग्रेसको जुन तलदेखि अधिवेशन गर्दै हामीले गरेका छौँ, कतिपय बाधा अप्ठ्यारा यो क्रियाशील सदस्यतादेखि लिएर हुँदाहुँदै पनि मलाई लाग्छ उत्साहपूर्वक कार्यकर्ता पङ्क्तिले यसमा भाग लिएका छन् र यो 13औं अधिवेशनलाई एउटा नयाँ अध्याय नेपाली काङ्ग्रेसको जीवनमा एउटा नयाँ अध्यायको सुरुवातको रूपमा सबैले लिइराखेका छन्। किनकि अहिले जुन राष्ट्रिय चुनौती छ, संविधान कार्यान्वयनमा आएका जटिलताहरू छन्, नेपाली जनताका आर्थिक सामाजिक रूपान्तरण र समृद्धिको जुन अपेक्षाहरू छन् त्यो पुरा गर्न नेपाली काङ्ग्रेसले नेतृत्व गर्नुपर्छ र नेपाली काङ्ग्रेसले नेतृत्व त्यो बेला सफल हुन्छ जुन बेला नेपाली काङ्ग्रेसको नेतृत्व एउटा सुदृढ र यो अरू दलहरूलाई समेत साथ लिएर हिँड्न सक्ने जुन हाम्रो यो वास्तविकता हो। नेतृत्व हामीले गर्छौँ तर पनि अरू दलहरूको पनि साथ चाहिन्छ। त्यसको लागि एउटा सुदृढ नेतृत्वको आवश्यकता छ पार्टीलाई र यो 13औं अधिवेशनले त्यो आवश्यकता पुरा गर्छ भन्ने मलाई लागेको छ।
त्यो नेतृत्व भनेको शेरबहादुर देउवा
अहिले मलाई लाग्छ अहिले भएको विकल्पमा उहाँ नै सबभन्दा उपयुक्त विकल्प मैले ठानेको छु। होइन, मैले के एउटा कुरा बुझेको छैन भने यो संस्थापन या योपन भनेर जुन चाहिँ व्याख्या विश्लेषण गरिन्छ, यो हामी सबै मिलेर यो संविधान बनाएका हौँ।
हुनुहुन्छ।
पार्टीको समग्र नेतृत्वको यसमा चाहिँ भूमिका छ। हाम्रो आदरणीय स्वर्गीय नेता सुशील कोइरालाजी सभापति हुनुहुन्थ्यो, उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको योगदान छँदैछ। सँगसँगै यसका अरू नेतृत्व शेरबहादुर देउवा लगायत सबैको एउटा सामूहिक प्रयासले चाहिँ यो सम्भव भएको, अरू दलहरूको समेत सहयोग लिएर। त्यसकारण यहाँ अब उहाँको अहिले चाहिँ सुशील दाईको अभावमा फेरि त्यसको चाहिँ अब त्यही टिमभित्र रहेको कोहीले गर्दाखेरि चाहिँ त्यो कार्यान्वयन हुने अरू नेतृत्व आउँदाखेरि कार्यान्वयन नहुने भन्ने कुरो होइन। त्यस्तो किसिमको बहसको मलाई खासै अर्थ म देख्दिनँ। अहिले पार्टी पङ्क्तिले एकदमै सूक्ष्म रूपमा हेरिराखेका छन्, नेपाली जनताले पनि हेरिराखेका छन्। नेपाली काङ्ग्रेसको विकल्प छैन देशको समस्या समाधान गर्न, यो संविधान कार्यान्वयन गर्न पटक पटक देखिया छ। तर एउटा चाहिँ दूरदृष्टि राख्ने, सुदृढ ढङ्गबाट चाहिँ प्रस्तुत हुने र अरू दलहरूलाई पनि यो मिलाएर लाने, सँगसँगै पार्टीभित्र एउटा जीवन्त बहस, छलफल र यो जुन हाम्रो विधान छ, पार्टीको विधान छ, त्यसलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने। अहिले जुन चाहिँ अहिलेसम्मको नेतृत्व छ, निर्वाचित नेतृत्व छ, पदाधिकारी हुनुहुन्छ, उहाँहरूको नेतृत्वमा त हामीले देख्यौँ नि त पार्टीका विधि विधानहरू चाहिँ धेरै कार्यान्वयन हुन सकेनन्। भातृ सङ्गठनहरू त्यसमा त अरू खालि पार्टी सभापतिलाई मात्र दोष दिएर त मिल्दैन, समग्र त्यहाँ संलग्न हुनुहुन्छ। भनेपछि जुन भातृ सङ्गठनहरूको वर्षौँ अधिवेशन भएर यी तमाम जुन समस्याहरू छ र हाम्रो विधानलाई चाहिँ कार्यान्वयन गर्न नसकेको समस्या छ, त्यसको विकल्प चाहिँ अब अहिले चाहिँ पार्टी कार्यकर्ता पङ्क्तिले खोजिराखेका छन्। यद्यपि अब रामचन्द्र दाई लगायतहरू पनि सङ्घर्ष गरेका योग्य नेताहरू हुनुहुन्छ, तर पनि मलाई लाग्छ तुलनात्मक रूपमा अहिलेको आवश्यकतालाई पूर्ति गर्ने नेतृत्व चाहिँ भरोसा गर्ने उहाँले चाहिँ एउटा पार गर्नुहुन्छ है। अरू दलहरूलाई समेत पनि एउटा यो राष्ट्रिय समस्या समाधानमा सहभागी गरेर नेतृत्व गर्नुहुन्छ। पार्टीमा पनि एउटा उदार संस्कृतिको विकास गरेर जुन पक्ष विपक्ष जुन चाहिँ असुरक्षाबाट चाहिँ सृजित जुन विभाजन हो त्यसको अन्त्य, अहिले चाहिँ असुरक्षाको कारणले चाहिँ यो पक्ष विपक्ष भएको हो। जब यो निर्वाचित नेतृत्व चाहिँ योग्यता, क्षमता र लोकप्रियताको आधारमा कार्यकर्ता पङ्क्तिको मूल्याङ्कन गर्न थाल्दछ अनि यो पक्ष विपक्षहरू चाहिँ समाप्त हुन्छ, असुरक्षाहरू समाप्त हुन्छ। त्यो खोजिरहेछन् अहिले कार्यकर्ता पङ्क्तिले। त्यो असुरक्षाको अन्त्य गर्ने र उदार भावले प्रकट हुने नेतृत्वको रूपमा मलाई लाग्छ अहिले देउवाजीलाई सबैले हेरिराखेका छन् अरू नेताको तुलनामा। धन्यवाद।
यसरी नेताहरू आफ्नो पल्ला भारी गर्नका लागि एक एक शब्द खोजेर अघि बढिरहेका छन्। एक एक शब्द खोज्ने, योगदान हेर्ने र त्यसैको आधारमा तर्क गर्ने, विश्लेषण गर्ने र आफ्नो पल्ला भारी पार्ने कोसिस उनीहरू अहिले पनि गरिरहेका छन्। यो कोसिस गरिरहँदाखेरि र उनीहरू आफ्नो पक्षको जित हुन्छ भन्नेको लागि यस्ता तर्क गर्ने, दाबी गर्ने त स्वाभाविक नै हो। तर दुई पक्षभन्दा बाहिर रहेका मानिसहरू जो नेपाली कङ्ग्रेसलाई राम्रोसँग जान्दछन् उनीहरू के भन्दछन् त? के संस्थापन पक्षमा सुशील कोइरालाको अनुपस्थितिमा अब त्यहाँनिर सहमति कायम गर्न कति सहज छ अनि देउवा पक्षलाई यतिकै अगाडि बढ्दाखेरि जित्न कति सहज अवस्था छ? दुवैका राम्रा पक्ष या नराम्रा पक्ष के के हुन् त, अनुकूलता के के हुन् त, प्रतिकूलता, त्यसबारेमा हामीले विवेचना गर्ने कोसिस गरेका छौँ। त्यो कुरा पनि यहाँ प्रस्तुत गर्दैछौँ।
काङ्ग्रेसको आफ्नो एक्सर्साइजहरू जुन छन्, पार्टीभित्र जुन ढङ्गले यसका चाहिँ विषयवस्तुहरू उठ्छन्, निर्णय गर्छन्, अहिलेको मुलुकको ठुलो समस्या के हो भनेर भन्दाखेरि चाहिँ एकातिर पार्टी शक्तिशाली भइरहेका छन्, पार्टीका कार्यकर्ता नेताहरू पनि शक्तिशाली चाहिँ देखिन्छन्, अर्कोतिर मुलुकको डेमोक्रेसी र मुलुकको चाहिँ डेमोक्रेटिक इन्स्टिट्युसनहरू कमजोर भइरहेको छ है, एकदमै कमजोर भइरहेछ। अर्थात् हाम्रो समाज चाहिँ एकदमै रेजिमेन्टेड हुँदैछ। जस्तो यसको एउटा उदाहरण ठुलो के लिन सकिन्छ भने अहिले सरकारले भनौँ न एउटा कर्पोरेट हाउसलाई या निजी विद्यालयलाई या ठुला बडाहरूलाई घर घरमा चाहिँ ग्यास पनि पुगाइरहेको छ, इन्धन पनि पुगाइरहेको छ, आम समाचार आइरहेको छ होइन। त्यो भनेको के भने रेजिमेन्टेड सोसाइटीमा यस्तो हुन्छ जहाँ चाहिँ डेमोक्रेसीले राम्ररी काम गरिरहेको हुँदैन, डेमोक्रेसी चल्दैन भन्ने एउटा उदाहरण चाहिँ प्रस्तुत गरिरहेका छन्।
त्यसकारणले अब यो देश चाहिँ धेरै ठुलो पार्टीकरण भएको छ। पार्टीकरण हुनु भनेको डेमोक्रेसी धेरै कमजोर भएको हो। किनभने पार्टीहरू बलियो कहाँ हुन्छन् भने चीनमा चिनिया कम्युनिस्ट पार्टी बलियो छ, त्यहाँ जनता कमजोर छन्, जनता बोल्न सक्दैनन्, होइन। त्यस्तै नर्थ कोरियामा छ। हिजो हिटलरको पालामा चाहिँ के थियो भन्दाखेरि चाहिँ नाजी पार्टीले चाहिँ उसमा गरेको थियो, चाहिँ जर्मनीमा गरेको थियो। त जब जब के कुरा बुझ्नुपर्छ भने पार्टीहरू जब जब रेजिमेन्टेड हुन्छन्, स्ट्रङ हुन्छन्, पार्टीहरू जब जब चाहिँ शक्तिशाली हुन्छन्, पार्टी कार्यकर्ताहरू धेरै हुन्छन्, तब तब आम नागरिकहरू र देश चाहिँ सफर गर्छ। यो संसारमै देखेको, किनभने सङ्गठन एकदम तगडा धेरै सङ्ख्याको चाहिने भनेको डेमोक्रेसीमा होइन। हामी अमेरिकामा, बेलायतमा पार्टी सङ्गठन यसरी चाहिँ डेभलप भएको हामी देख्दैनौँ। एकदम रेजिमेन्टेड, बाह्रै महिना पार्टीको कुनै न कुनै गतिविधि भइरहने, देशको गतिविधि के पनि नहुने। भनौँ न, अब राज्य सत्ताभन्दा पार्टी सत्ता नेपालमा बलियो छ। त्यो पार्टी सत्ता बलियो भएकै कारणले गर्दा हो पार्टी सभापति हुनको लागि नेपालमा एकदमै ठुलो खर्चिलो पनि छ, भड्किलो पनि छ, क्रेजी पनि छ है। दुईपल्ट भयो भने तिनपल्ट कसरी हुने, त्यो पार्टीमा पुग्नु भनेको देशको सत्तामा पुग्नु हो र त्यसको चाहिँ सदुपयोग दुरुपयोग दुइटैको लागि अवसर चाहिँ ओपन हुनु हो। त मलाई के लागिरहेछ भने नेपालमा जुन ढङ्गले रेजिमेन्टेड पार्टीहरू डेभलप हुँदैछन्, जुन ढङ्गले नेपालमा नेपाल देशलाई पार्टीकरण गरिरहेछ, यो चाहिँ भोलिको डेमोक्रेसीको लागि खतरनाक हो। आज 4 लाख, 5 लाख, 7 लाख जतिसुकै चाहिँ क्रियाशील सदस्य भए भने पनि भोलि साँच्चै नै डेमोक्रेसीको लागि रेसिस्ट गर्नु पर्यो भने हामीले देखेको हो 10 वर्ष अगाडि राजा ज्ञानेन्द्रकै पालामा पनि रेसिस्टेन्स पावर चाहिँ पार्टीको जिरो भएर जान्छ, अत्यन्तै कमजोर हुन्छ, ह्यान्डफुल मान्छेहरू मात्रै बाँकी रहन्छन्। त त्यस कारणले पार्टी अब यो ढङ्गले अब यो इलेक्टोरल चाहिँ प्रोसेसको लागि पार्टीको सङ्ख्या बढाउने, भोलि निर्वाचन जित्ने, यो सब कुराहरू त चाहिन्छ, त्यसमा कुनै शङ्का भएन। तर जुन ढङ्गले अहिले पार्टीभित्र चाहिँ एउटै परिवारबाट 20 जना चाहिँ क्रियाशील सदस्य दिएको छ होइन नेपाली काङ्ग्रेसले, अनि एक थरीलाई आउनलाई ब्लक गरेको छ, अर्को थरीले चाहिँ नभई नहुने भन्ने भनेको छ। यो भनेको के हो भने पार्टी चाहिँ नेतामुखी भएको हो। त्यो केन्द्रमा शेरबहादुर देउपालाई या सुशील कोइरालालाई या रामचन्द्र पौडेललाई या भनौँ भोलि सुजाता कोइरालालाई पनि पार्टी सभापति जिताउनको लागि तलैबाट एउटा यस्तो किसिमको रेजिमेन्टेसन सुरु भएको छ। त्यहाँ चाहिँ पार्टीको या डेमोक्रेसीको बारेमा चाहिँ मानिसले चाहिँ फैलावट गर्ने होइन कि एकदम सङ्कुचित भएर गइरहेको छ। यो चाहिँ मलाई लाग्छ डेमोक्रेसीको लागि ठुलो एउटा खतरा भोलिको दिनमा म यो साइडबाट देख्दैछु।
नेपाली कंग्रेसको महाधिवेशन मार्फत नीति र नेतृत्व चयन हुनुपर्नेछ। नीति कस्तो हुँदैछ भन्ने कुराको बारेमा कंग्रेस अहिले पनि अलमलमै देखिन्छ। उसले लिखित रूपमा दस्तावेज सार्वजनिक गरेको छैन। नेतृत्व कस्तो हुँदैछ भन्ने कुराको बारेमा पनि प्रष्ट खाका अझै आइसकेको छैन। यसको अन्तिम टुङ्गो महाधिवेशनले नै गर्नेछ, तर त्यसभन्दा अगाडि उम्मेद्वार कस्ता हुनेछन् सभापतिका भन्ने कुराको पनि प्रष्ट तस्बिर सार्वजनिक भएको छैन। खास गरी संस्थापन पक्षमा नै यो समस्या देखिएको छ। त्यहाँ थुप्रै आकांक्षीहरू देखिएका छन् र त्यो आकांक्षीहरूमध्ये कोइराला खेमाले कसलाई समर्थन गर्छ वा कोइराला परिवारकै कोही सदस्य सभापतिको रूपमा उठ्छ, यो एउटा सवाल खडा भएको छ। कतिपय मानिसहरू भन्न थालेका छन् कि रामचन्द्र पौडेल सभापति र यसपछि शशाङ्क कोइराला उपसभापति, यसरी समायोजन गर्ने कोसिस पनि हुँदैछ त्यहाँ भनेर। तर यी सबै चर्चाका कुरा हुन्, यी सबै बहसका कुरा हुन्। यी चर्चा र बहसका कुराहरू अब एउटा टुङ्गोमा पुग्नुपर्नेछ। टुङ्गोमा पुग्नको लागि अहिले सबैभन्दा धेरै मेहनत, हतारो र सक्रियता संस्थापन पक्षले देखाइरहेको छ। यसका बावजुद पनि संस्थापन पक्षले सहमति कायम गर्न सक्छ कि सक्दैन, सकेन भनेदेखि महाधिवेशन मार्फत उसले एउटा नेतृत्व चयन गर्नको लागि सक्षम हुन्छ कि हुँदैन, सवाल यसरी खडा भएको छ। यसरी सवाल खडा भइरहँदाखेरि नेपाली कङ्ग्रेसभित्र अर्को कोणबाट पनि बहस भएको छ कि यो अवस्थामा कङ्ग्रेसले सर्वसम्मत रूपमा सभापति चयन गर्नुपर्नेछ, यसले एउटा मेसेज दिन्छ भनेर। अब कङ्ग्रेसको नेतृत्व कसरी अगाडि बढ्नेछ त्यो चाहिँ आगामी दिनले नै प्रश्न पार्नेछ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 4233 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।